वैचारिक रूपमा पनि सामन्तवाद र साम्राज्यवादका विरुद्ध क्रियाशील साहित्यको क्षेत्रमा, लेखनको क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाहरूको एउटा साझा सामूहिक सङ्घ संस्थाको रूपमा हामीले प्रगतिशील लेखक सङ्घलाई बुझ्ने गर्छौँ। पदको लागि मरिहत्ते गर्ने, पद पाएन भने हामी त्यसलाई बहिष्कार गर्ने, बाहिरै हुने, त्यस्तो पनि एउटा हाम्रो एउटा त्यस्तो प्रकार स्कुलिङ पनि भएन। एमाले माओवादी पार्टी सत्तापक्षीय हो, उनीहरू एमसिसीमा हस्ताक्षर गरिरहेछ भनेर प्रलेस त्यही बाटोमा त गएन। हामीले जुन एउटा लेखनको क्षेत्रबाट साहित्यको क्षेत्रमा हस्तक्षेपको कुराहरू गर्छौँ, त्यो लेख्ने एउटा जस्ट प्रश्न उठाउनुको लागि मात्रै होइन, जस्ट एउटा आलोचना कुराको लागि मात्रै होइन, जस्ट विरोध गर्नको लागि मात्रै होइन। हामीले लेखनको क्षेत्रबाट, साहित्यको क्षेत्रबाट हाम्रो गन्तव्य भनेको, हाम्रो लक्ष्य भनेको एउटा आमूल परिवर्तनको दिशामा नै हुनुपर्छ। भन्नुपर्दा सङ्घीयतालाई खारेज गर्नुपर्छ र हाम्रो अखिल नेपाल प्रगतिशील लेखक सङ्घ यो विषयमा प्रष्ट छ।
श्रोता तथा दर्शकवृन्द नमस्कार। युगदर्शन मिडियामा आज हामी नयाँ अतिथिका साथ प्रस्तुत भएका छौँ। प्रगतिशील लेखक सङ्घका केन्द्रीय उपाध्यक्ष तथा अखिल नेपाल प्रगतिशील लेखक सङ्घका अध्यक्ष समीर सिंह हाम्रो बिचमा हुनुहुन्छ। हामी गोविन्द शर्मा सहित म प्रकाश थापा उहाँको अन्तर्वार्ताको सामग्री तपाईँहरूको सामु प्रस्तुत गर्न गइरहेका छौँ। समीरजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
आज हामी तपाईँसँग मुख्यतः यो प्रगतिशील लेखक सङ्घको सेरोफेरो रहेर तपाईँसँग कुराकानी गर्न चाहेका छौँ। सर्वप्रथम हामीलाई यो बताइदिनुहोस्, यो प्रगतिशील लेखक सङ्घ कस्तो खालको सङ्गठन हो?
यो प्रगतिशील लेखक सङ्घ भनेको एउटा प्रगतिशील क्षेत्रमा काम गरिरहेका विभिन्न एउटा सामन्तवाद, साम्राज्यवादको विरुद्धमा रहेका विभिन्न एउटा सांस्कृतिक मोर्चाहरू र वैचारिक रूपमा पनि सामन्तवाद र साम्राज्यवादका विरुद्ध क्रियाशील साहित्यको क्षेत्रमा, लेखनको क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाहरूको एउटा साझा सामूहिक सङ्घ संस्थाको रूपमा हामीले प्रगतिशील लेखक सङ्घलाई बुझ्ने गर्छौँ। यसको स्थापना विक्रम सम्वत 2009 सालमा भएको थियो र त्यो विक्रम सम्वत 9 सालदेखि यो निरन्तर रूपमा आफ्नो भूमिकाका साथ, आफ्नो एउटा फरक एउटा गतिविधिका साथ क्रियाशील रहँदै आएको छ।
यो जस्तो कि तपाईँले भनिए जस्तै यो प्रलेस वामपन्थीहरूको साझा मोर्चा हो, साङ्गठनिक साहित्यिक मोर्चा भने पनि यो वैद्य, विप्लव अनि नारायण बिजुक्छेको समूह तपाईँहरू बिचमा तपाईँहरूकोसँग सामेल नभएको देखिन्छ। उनीहरू सामेल नहुनुको कारण के हो?
होइन, अब यो 9 सालमा स्थापना भयो र यसमा अब विभिन्न एउटा उतार चढावको साथ यो प्रलेस अगाडि बढ्दै आयो। अब यसमा कतिपय अवस्थामा अब एउटा स्वतन्त्र व्यक्तित्वहरू पनि यसमा सहभागी हुँदै आए र अहिले विशेष गरेर अहिलेको यसको साङ्गठनिक संरचना भनेको वामपन्थी क्षेत्रमा क्रियाशील विभिन्न सांस्कृतिक एउटा मोर्चाका साथीहरू संयुक्त रूपमा, संयुक्त प्लेटफर्मको रूपमा काम गर्दै आउनुभएको छ। तर विगत केही अब वर्षदेखि, केही एउटा अघिल्लो 2 वर्ष कार्यकालदेखि अब वैद्य र विप्लवको त अहिले अब केही न केही रूपमा भूमिकामा हुन्छ प्रलेसमा, तर वैद्यकोहरू अब यो हामी अब यो बढी सत्तापक्षीय भयो, अब यसले एउटा छुट्टै एउटा राम्रो भूमिका दिन सकेन, एउटा प्रतिधु्रवीय एउटा आफ्नो भूमिका अडान राख्न सकेन भन्ने आधारमा उहाँहरू अहिले बाहिर हुनुहुन्छ। तर पनि अब उहाँहरूसित हामी वार्ता गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। उहाँहरू कतिपय सकारात्मक हुनुहुन्छ र विप्लवको त अब अघिल्लो कार्यकालमा पनि केन्द्रीय समितिमा परिषद सदस्यमा र अहिले कर्णाली प्रदेशमा पनि थुप्रै व्यक्तिहरू विप्लव घटकको सांस्कृतिक मोर्चा साथीहरूसँग क्रियाशील हुनुहुन्छ। त्यसकारण एउटा प्रलेस एउटा साझा वामपन्थी एउटा सांस्कृतिक मोर्चाहरूको एउटा साझा प्लेटफर्मको रूपमा क्रियाशील हुँदै आएको छ र त्यस रूपमा हामी क्रियाशील हुँदै आएका छौँ।
यो स्वतन्त्र साहित्यकार भन्नाले कस्तो खालको साहित्यलाई बुझिन्छ, के अर्थमा स्वतन्त्र भन्नु खोजिएको हो?
होइन, स्वतन्त्र त अब कोही पनि साहित्यकार स्वतन्त्र हुँदैन होइन, किनभने उसले केही कुरा लेख्छ, केही कुरा आफ्ना साहित्य लेखनको क्षेत्रमा उसको विचारले कुनै न कुनै एउटा वर्गको प्रतिनिधित्व गरेकै हुन्छ। त्यसकारण स्वतन्त्र भन्ने कुरा हुँदैन। तर पनि अब हामीले अब त्यो हाम्रो सांस्कृतिक एउटा प्रगतिशील लेखक सङ्घमा स्वतन्त्र भनेर भन्दा पनि एउटा वैचारिक रूपमा एउटा कुनै एउटा प्रतिबद्ध छ भने उसको एउटा प्रगतिशील एउटा विचार छ, उसले सामन्त र साम्राज्यवाद विरुद्ध उसले कलमहरू चलाउँछ, उसका साहित्यिक रचनाहरू त्यस प्रकारका हुन्छन् भने हामीले उनीहरूलाई पनि समेट्दै अगाडि बढ्नुपर्छ भन्ने हामीले त्यो मान्यता हो। त्यसकारण अहिलेसम्म अब कुनै एउटा पार्टीमा प्रतिबद्ध नभएको कारणले अब ऊ स्वतन्त्र हैसियत उसको छ, कुनै पार्टीमा क्रियाशील छैन भने पनि यो वैचारिक रूपमा प्रतिबद्ध छ भनेपछि त्यस्तो एउटा लेखक साहित्यकारहरूलाई पनि समेट्नुपर्छ भन्ने एउटा हाम्रो मान्यता हो। त्यही रूपमा एउटा हामी अहिले विधानलाई पनि अलिकति केही अब कमी कमजोरी छन् भने त्यसलाई परिमार्जित गर्दै ती सबै प्रकारका एउटा लेखक साहित्यकारहरूलाई समेट्दै त्यसरी हामीले आफ्नो भूमिका निर्धारण गर्यौँ भने अझ हाम्रो जुन एउटा भूमिका हो अझ सशक्त हुन सक्छ, अझ एउटा जोरदार रूपमा हुन सक्छ र हामी सामन्तवाद र साम्राज्यवादी कित्तालाई जोरदार रूपमा प्रहार गर्न सक्छौँ भन्ने एउटा हाम्रो मान्यता हो। त्यही एउटा मान्यताका साथ, त्यही एउटा दृष्टिकोणका साथ हामी आफ्नो राष्ट्रिय सम्मेलनमा केन्द्रित हुँदै आएका छौँ।
यो अनि प्रगतिशील लेखक सङ्घको नेतृत्व चयनमा एक खालको राजनीतिक भागभन्डा जस्तै हुन्छ भन्ने आरोप छ नि, त्यस्तो हो कि होइन?
अब यो नेतृत्व चयन एउटा जटिल विषय हो होइन। कतिपय अब हामीले देख्छौँ बुजुर्ग पार्टीहरू, बुजुर्ग सांस्कृतिक मोर्चाहरूमा पनि उनी आफ्नै एउटा घटकमा पनि चुनाव हुने, लड्ने, पदको लागि एउटा तछाड मछाड हुने, त्यस्तो प्रकारबाट त एउटा प्रलेस बचेकै छ होइन। र अहिले अब हामीले अहिलेसम्म पनि हेर्नुहोस् विभिन्न एउटा जिल्ला सम्मेलनहरू हुन्छन्, प्रदेश सम्मेलन हुन्छन्, हामी 23 र 24 गते राष्ट्रिय सम्मेलन गर्न गएका छौँ र हामी एउटा भर्सक एउटा सहमतिकै आधारमा नेतृत्वहरू चयन गर्ने त्यो कुरा प्रकारको हामी क्रियाशील हुन्छौँ। विशेष गरेर अब भागभन्डा भन्दा पनि अब कुन एउटा व्यक्तिबाट बढी अब उसको एउटा क्षमताको कुराहरू हुन्छ, वैचारिक एउटा उसको एउटा स्पष्टताको कुराहरू हुन्छ, एउटा उसको दृष्टिकोणको कुरा हुन्छ, उसको साङ्गठनिक एउटा कार्यशैली कस्तो प्रकारको छ, यी सबै कुराहरूलाई हेरेर हामीले केही न केही एउटा सहमतिमा ल्याउने प्रयास गर्छौँ र एउटा सबै एउटा घटकका सबै सांस्कृतिकका मोर्चाका मान्छेहरू नेतृत्वमा एउटा समेट्ने गरेर हामी त्यस कारण क्रियाशील भएका हुन्छौँ। त्यसकारण अब यहाँ भागभन्डा भन्दा पनि एउटा फोहोर एउटा राजनीतिको एउटा प्रभाव पार्ने भन्दा पनि हामीले त्यसरी एउटा कसको के क्षमता छ, कुन एउटा व्यक्तिले कुन एउटा पदमा बसेर उसले आफ्नो भूमिका राम्रो निर्वाह गर्न सक्छ, ती सबै कुराहरूको एउटा अध्ययन गरेर हामीले र उसको एउटा अहिलेसम्मको पृष्ठभूमि, उसको एउटा कार्यक्षमता, उसको एउटा विगतका कमी कमजोरीहरू, उसको कस्तो भूमिका हुन सक्छ, यी सबै कुराहरू समेटेर हामीले त्यत्रो एउटा नेतृत्व एउटा चयन गर्ने प्रयास गर्छौँ र अहिलेसम्म त्यही नै आउँदै आएको छ र हाम्रो परम्परा त्यस्तै चल्दै आएको छ।
अब तपाईँहरू यो अब नेकपा मसालको राजनीतिसँग निकट सम्बन्ध राख्नुहुन्छ, तर तपाईँहरू अहिलेसम्म प्रलेसको अध्यक्ष पद तपाईँले पाउनु भएको छैन। अहिले सम्भवतः पहिलोपटक उपाध्यक्ष पाउनुभयो होला। र यसमा प्रलेसका एक थरी मान्छेहरूको भनाइ के छ भने अब यो सानो सङ्गठन भएको कारणले तपाईँले नेतृत्व पाउनु भएन भन्ने खालको आरोप लाउँछन्। तर इतिहास हेर्दाखेरि निनु चापागाई रूपले अध्यक्ष बन्नुभयो, उहाँहरूको पनि ठुलो सङ्गठन त थिएन। वास्तवमा यो सानो सङ्गठन भनेर तपाईँहरूप्रति पक्षपात गरेको हो या अरू कुनै कारण छ? तपाईँहरूलाई मुख्य मेन पोस्ट नदिनुमा।
अब हाम्रो प्रलेसमा अब यस्तो विषयमा विभिन्न एउटा चर्चा परिचर्चा हुन्छ। अब किनभने अब प्रलेसलाई नेतृत्व कसले गर्ने, कसको एउटा भूमिका छ होइन। जस्तै एउटा हाम्रो पनि एउटा लेखक सङ्घ छ, अखिल नेपाल प्रगतिशील लेखक सङ्घ, एउटा हाम्रो एउटा छुट्टै एउटा सांस्कृतिक मोर्चा छ। तर मूल कुरा अब हामीले हाम्रो एउटा व्यक्ति अब एउटा अध्यक्षमा आएपछि अब उसको प्रभाव कति हुन सक्छ भन्ने कुराहरू पनि हुन्छन्, थुप्रै कुराहरू त्यसलाई असर गरिरहेको हुन्छ। त्यसमा फेरि अब हामी अब त्यस कस्तो स्कुलिङबाट हुर्क्यौँ भने अब हामी पदको लागि मरिहत्ते गर्ने, पद पाएन भने हामी त्यसलाई बहिष्कार गर्ने, बाहिरै हुने, त्यस्तो पनि एउटा हाम्रो एउटा त्यस्तो प्रकार स्कुलिङ पनि भएन। त्यसकारण हामीले भर्सक एउटा हामीले अब हाम्रो जुन एउटा क्षमता छ, हाम्रो जुन एउटा हाम्रो सङ्गठनात्मक देशव्यापी रूपमा हाम्रो सङ्गठनात्मक एउटा स्थिति छ, ती सबै आधारमा पनि अब हामीले आफ्नो एउटा आफ्नो भूमिका के हुनुपर्छ भनेर हामीले त्यहाँ आफ्नो भूमिकाहरू निर्धारण गर्ने गर्छौँ। त्यस कारण फेरि अब अहिले प्रलेस भनेको अब हिजोको जस्तो, अब हिजो श्यामप्रसादहरूको बेलाको जस्तो अथवा हिजो निनु चापागाईजीहरूले नेतृत्व गर्नुभएको एउटा प्रलेस भन्दा अहिले फेरि एउटा छुट्टै एउटा भूमिकामा यो आइसकेको छ। यसको देशव्यापी रूपमा सङ्गठन विस्तार भइसकेको छ। लगभग 58वटा जिल्लामा त अहिले नै हामीले एउटा सम्मेलन गरिसकेका छौँ। अब 7वटै प्रदेशमा हाम्रा सम्मेलनहरू भएको छन्। त्यस कारण एउटा देशव्यापी रूपमा यसलाई चलायमान पार्नुपर्छ। त्यस कारण अब हामीले अब ठुलो पद भन्दा पनि अब मुख्य गरेर एउटा हामीले हाम्रो एउटा हैसियत अनुसार हामीले भूमिका के हुन सक्छ, हामीले त्यसलाई कति समय दिन सक्छौँ, यी सबै कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसकारण अब यो ठुलो पद अध्यक्ष नै लिनुपर्छ अब भन्ने कुराहरूलाई पनि हामी त्यति धेरै महत्त्व दिँदैनौँ। मूल कुरा एउटा हाम्रो जुन एउटा हैसियत अनुसारको भूमिका त्यहाँ प्रष्ट हुनुपर्छ भन्ने नै एउटा हाम्रो अडान हो।
अब तपाईँहरूको अहिले 23-24 गते 13औँ राष्ट्रिय सम्मेलन घोषणा गरिएको छ, त्यो सम्मेलनको तयारी कसरी गर्नु भएको छ?
यो सम्मेलनको लागि अहिले देशव्यापी रूपमै चहलपहल भइरहेको छ। अब हामी अब अहिले त पालिका स्तरमा पनि एउटा हामीले एउटा सम्मेलनहरू गर्ने कामहरू गरिरहेका छौँ। पालिका स्तरबाटै हाम्रो सङ्गठन भयो, जस्तै 10वटा पालिकामा हाम्रो एउटा सम्मेलन भइसकेको छ, 58वटा जिल्लामा हाम्रो जिल्ला सम्मेलन भइसकेको छ। स्वयं म पनि एउटा गण्डकी प्रदेशको इन्चार्ज हो, त्यहाँ म पनि गण्डकी प्रदेश सम्मेलनहरू त्यहाँ हामीले भव्य रूपमा एउटा सम्पन्न गरेका छौँ। हामीले गण्डकी प्रदेशको एकदमै ठुलो एउटा स्तरीय एउटा निबन्ध विशेषाङ्कको रूपमा गण्डक आलोक पनि प्रकाशित गरियो होइन। त्यस कारण विभिन्न प्रकारका मुखपत्रहरू, प्रकाशनहरू, विभिन्न एउटा साहित्यिक एउटा विभिन्न वैचारिक एउटा गोष्ठीहरू, त्यस्ता प्रकार क्रियाशीलहरू गर्दै हामी देशव्यापी रूपमा सम्मेलन गर्दै अब सबै जिल्लाहरूबाट एउटा प्रतिनिधिहरू पनि चयन भइसकेको छ र अब लगभग सबैजनाहरू अब यो प्रतिनिधिहरू काठमाडौँ आउने क्रम पनि चलिरहेको छ। त्यसकारण ऐतिहासिक एउटा तेह्रौँ राष्ट्रिय सम्मेलनको हामी नजिक नजिक आइसकेका छौँ। त्यही रूपमा एउटा हामीले अब एउटा विशेष गरेर एउटा हाम्रो प्रगतिशील लेखक सङ्घलाई कसरी अझ सशक्त पार्न सकिन्छ, हामीले साहित्य साम्राज्यवाद, एउटा सामन्तवाद र अहिले उपभोक्तावादी संस्कृतिले जुन एउटा अहिलेको समाजलाई बिथोल्दै गइरहेको छ त्यसलाई प्रहार गर्नको लागि पनि एउटा प्रगतिशील स्रष्टाहरू, लेखकहरू आवश्यक हुनाले एउटा नयाँ प्रकारका एउटा नयाँ जेनेरेसनलाई पनि त्यस प्रकारको स्रष्टाको रूपमा एउटा निखार्नुपर्ने आवश्यकता भएकोले त्यही विषयमा केन्द्रित भएर हामी क्रियाशील छौँ र त्यही रूपमा एउटा हाम्रो भूमिका हुन्छ। र ऐतिहासिक राष्ट्रिय सम्मेलन पनि यी विभिन्न एजेन्डाहरूमा हामीले छलफल गरेर एउटा ठोस एउटा योजना बनाउनेका साथ हामी क्रियाशील हुँदै आएका छौँ।
यो प्रलेसको सवालमा एउटा आरोप के छ भने यो सम्मेलनको बेलामा निकै तात्तिन्छ, अघिपछि सेलाउँछ। अझै खास गरिकन यो सङ्गठन र सङ्घर्षको क्षेत्रमा प्रलेसले सम्मेलनभन्दा अघि पछि कुनै ठोस काम गर्दैन भन्ने आरोप छ, यसबारे के भन्नु?
अब हामीले गर्ने भनेको अब त्यो अब जस्तै एउटा राजनीतिक पार्टीको भूमिका र एउटा साहित्यिक एउटा संस्थाको भूमिकाको स्वरूप त एउटा उसको क्रियाशीलता फरक त हुन्छ नै। अब राजनीतिक पार्टीहरूले विभिन्न राजनीतिक इस्युहरूमा आन्दोलन गरिरहेका हुन्छन्। अब हामीले गर्ने भनेको लेखकहरू भनेपछि लेखनबाट हामीले हस्तक्षेप गर्ने हो, हामीले एउटा विभिन्न साहित्यिक गतिविधिहरूबाट हस्तक्षेप गर्ने हो। त्यस आधारमा हामीले प्रलेसले पनि अब जस्तै एउटा भन्नुहोस् एउटा वैचारिक एउटा हाम्रा मुखपत्रहरू, प्रलेसहरू निरन्तर रूपमा प्रकाशित हुँदै आएका छन्। हाम्रा प्रदेशहरूले, हाम्रा जिल्लाहरूले निरन्तर रूपमा आफ्ना त्यस प्रकार प्रकाशनहरू गरिरहेका छन्। हामीले साहित्यिक गोष्ठीहरू, लेखन एउटा सित सम्बन्धित कार्यशालाहरू निरन्तर रूपमा गर्दै आइरहेका छौँ। हामीले प्रत्येक महिना जस्तै परिसंवाद कार्यक्रमहरू गर्छौँ, विभिन्न वैचारिक विषयहरूमा, दार्शनिक विषयहरूमा, साहित्यिक विषयहरूमा एउटा प्रष्ट दृष्टिकोण निर्माणको लागि त्यस प्रकार परिसंवाद कार्यक्रमहरू गर्छौँ। त्यस कारण साहित्यिक एउटा संस्थाको, एउटा लेखकीय संस्थाको भूमिका यस्तै यस्तै गतिविधि हुनुपर्छ होला जस्तो लाग्छ। त्यसकारण अहिले विशेष गरी जुन एउटा उपभोक्तावादी सोचाइ अनि उत्तर आधुनिकतावादी सोचाइहरू, एउटा नारीवादी सोचाइहरू, विभिन्न प्रकार जुन सोचाइहरू आइरहेका छन् र एउटा बुजुर्ग दृष्टिकोणहरू जुन एउटा हाबी हुँदै गइरहेको छ, अहिलेका ठुला ठुला मिडियाहरूमा प्रकारका एउटा बुजुर्ग दृष्टिकोणहरू प्रबल हुँदै गइरहेको, त्यसलाई चिर्नलाई पनि एउटा हामीले लेखकीय रूपमा कति एउटा निखारता ल्याउन सक्छौँ, कति प्रष्ट रूपमा एउटा हाम्रो भूमिका हुन सक्छ, त्यो कुरा बढी महत्त्व होला हो जस्तो मलाई लाग्छ। र त्यही रूपमा एउटा प्रलेसले एउटा आफ्ना भूमिकाहरू, आफ्ना गतिविधिहरू निर्धारण गर्दै अगाडि बढिरहेको छ।
यो 46 सालको राजनीतिक परिवर्तनपछि यो वामपन्थी सत्तामा जान थाले। अब त्यसपछि जस्तो अघि तपाईँले पनि भन्नुभयो यो वैद्य विप्लवहरूले यो प्रलेसलाई सत्तापक्षी भयो भन्छन् र 46 सालपछि चाहिँ प्रलेस अलि सत्तापक्षी जस्तै पनि देखिन्छ, किन भन्दाखेरि त्यसका मातृ पार्टी सत्तामा गएका कारणले सत्ताप्रति नरम भयो जस्तो पनि देखिन्छ। वास्तवमा प्रलेस आधारभूत रूपमा यो प्रतिधु्रवीय के अरे सत्ताको प्रतिपक्षी सङ्गठन हो या सत्तापक्षी?
अनि यस्तो हो, अब जस्तै एउटा हामीले प्रलेसलाई एउटा जुन एउटा विभिन्न सांस्कृतिक मोर्चाहरूको साझा संस्था भएपछि अब हामीले हाम्रा बिचमा भएका जे कुराहरूमा सहमति हुन्छ त्यही कुराहरू नै हामीले बाहिर ल्याउँछौँ र जुन कुरामा सहमति हुँदैन त्यो हामी फेरि आफ्नो सांस्कृतिक मोर्चाहरूमा त्यो रूपमा आफ्नो भूमिका निर्धारण गर्न सकिहाल्यौँ। हामीले आफूलाई जति क्रान्तिकारी भए पनि, जति क्रान्तिकारी विचारहरू छन् त्यो क्रान्तिकारी विचार त्यो प्रलेसमा सहमति हुँदैन भने हामीले आफ्नो सांस्कृतिक मोर्चामा त्यो कुराहरू ल्याउन सक्छौँ। तर यो सत्तापक्षीय मात्रै भयो भन्ने कुराहरू, जस्तै एउटा एक दुईवटा उदाहरण दिउँ, जस्तै एमसिसी पारित गर्ने बेलामा अब एमाले, माओवादीहरू एमसिसीको पक्षमा उनीहरू क्रियाशील भए, संसदमा उनीहरूले हस्ताक्षर गरे, तर प्रलेसले त्यो रूपमा एउटा एमसिसीमा हस्ताक्षर गरेर उसमा सहमति जनाएर हामीले हाम्रो ब्लग स्पटमा पनि स्पष्ट वक्तव्य राखेका छौँ। हाम्रा भूमिकाहरू त्यो रूपमा भएको छ र एमसिसीको विरुद्धमा आयो नि त। त्यसकारण अब एमाले माओवादी पार्टी सत्तापक्षी हो, उनीहरू एमसिसीमा हस्ताक्षर गरिरहेछ भनेर प्रलेस त्यही बाटोमा त गएन नि त। त्यसकारण हामीले सत्तापक्ष प्रतिपक्ष भन्दा पनि सत्तापक्षले केही राम्रो काम गर्छ भने त्यसलाई समर्थन गर्छौँ, तर त्यसको गलत छ भन्ने कुरा र त्यो गलत, यो कुरा गलत छ भन्ने कुरा हामीमा सहमति भयो भने त्यो कुराहरूमा हामी सशक्त रूपमा भूमिका निर्वाह गर्छौँ। त्यसकारण अब त्यो कुराहरू एउटा विवादमा विवाद ल्याउने कुराहरू मात्रै हो। तर मूल कुरा एउटा यस प्रकारको संयुक्त मोर्चाको अथवा एउटा कुन कुरामा हामीलाई सहमति हुन्छ, सहमति भएको बिन्दुमा टेकेर एउटा गलत चिज, एउटा प्रतिक्रिया सत्तालाई प्रहार गर्ने कुराहरूमा हामी निरन्तर रूपमा क्रियाशील भएका छौँ। त्यसकारण त्यो कुराहरूमा सत्यता छ जस्तो मलाई लाग्दैन।
अब अलिकति यो साहित्य सिद्धान्तको विषयमा चर्चा गरौँ। अब तपाईँहरूको विधानमा र तपाईँहरूको प्रकाशनमा यो प्रगतिशील र प्रगतिवाद यी दुईटा शब्दको चर्चा भएको पाइन्छ। र यो प्रगतिशील र प्रगतिवादमा फरक के हो र आधारभूत रूपमा तपाईँहरूको सङ्गठन प्रगतिशीलको पक्षधर हो वा प्रगतिवादको पक्षधर हो?
अब हामीले हाम्रो विधानको प्रस्तावनामा पनि लेखेका छौँ। अब यो प्रगतिशील लेखक सङ्घ भनेको एउटा द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद, त्यस प्रकारको दार्शनिक मूल्य मान्यताका साथ एउटा समाजवादी यथार्थवादमा टिकेको त्यो सौन्दर्य भएको एउटा संस्था हो भन्ने कुराहरू गरेका छौँ। अब यसको नाम एउटा प्रगतिशील भए पनि प्रगतिशील भनेको एउटा सामान्य विकृति विसङ्गतिको विरुद्ध जो क्रियाशील हुन्छ, केही न केही रूपमा एउटा परिवर्तन गर्न सक्छ भने त्यो प्रगतिशीलताको कुराहरू भयो। तर प्रगतिवाद भनेको त्यसमा एउटा विचारको कुराहरू हुन्छ, सिद्धान्तको कुराहरू हुन्छ, एउटा आमूल परिवर्तनको कुराहरू हुन्छ, एउटा मार्क्सवादी एउटा दर्शनलाई त्यसले अँगाल्नु पर्ने हुन्छ। त्यो सबै कुराहरू बोकेर जब एउटा सङ्गठन एउटा निर्माण भएको हुन्छ, त्यो फेरि प्रगतिवादी एउटा मूल्य मान्यता सङ्गठन कुराहरू आउँछ। त्यसकारण हामीले अब नाम एउटा धेरैभन्दा धेरै एउटा साहित्यिक लेखकहरूलाई समेट्न सकौँ भनेर प्रगतिशील राखे पनि मूल रूपमा एउटा हामी भनेको एउटा प्रगतिवाद नै एउटा हाम्रो लक्ष्य हो। हाम्रो त्यो रूपमा नै एउटा क्रियाशील हुनुपर्छ। त्यही रूपमा एउटा हाम्रो द्वन्द्वात्मक भौतिकवादी, ऐतिहासिक भौतिकवादी, मार्क्सवादी दर्शनलाई त्यसका मूल्य र मान्यता त्यो सौन्दर्यलाई समेट्दै हामी क्रियाशील हुँदै आएका छौँ। त्यसकारण त्यसरी एउटा हामीले प्रगतिशील लेखक सङ्घलाई त्यो रूपमा बुझ्नुपर्छ र त्यो एउटा प्रगतिशील हो अथवा प्रगतिवादी हो भन्ने कुराहरू त्यो कुराहरूमा एउटा प्रष्टता हुँदै मूल रूपमा एउटा प्रगतिशील क्षेत्रबाट हामी त्यो रूपमा क्रियाशील भए पनि हाम्रो लक्ष्य भनेको एउटा प्रगतिवादी दिशातिर अग्रसर हुने नै हाम्रो एउटा लक्ष्य।
यो पछिल्लो समयमा तपाईँहरूले आयोजना गरेको एउटा केन्द्रीय समितिको कार्यक्रममा एउटा बहस उठ्यो कि अब यो प्रगतिशील लेखक सङ्घको एउटा साहित्यिक दृष्टिबिन्दु समाजवादी यथार्थवाद हो कि आलोचनात्मक यथार्थवाद हो भन्ने खालको एउटा बहस उठ्यो। त्यसमा तपाईँहरू के भन्नुहुन्छ? खास वास्तवमा तपाईँहरूको साहित्यिक दृष्टिबिन्दु के?
होइन, अब यो विचार गोष्ठीमा त थुप्रै प्रकारका विचारहरू आउँछन्, थुप्रै प्रकारका मतहरू आउँछन्। अब त्यहाँ कतिपय अब व्यक्तित्वहरूबाट, कतिपय वक्ताहरूबाट आलोचनात्मक यथार्थवादको कुराहरू पनि आए। तर एउटा आलोचनात्मक यथार्थवादले प्रगतिशील लेखक सङ्घको प्रस्तावना प्रष्ट छ। यसको एउटा सौन्दर्यता भनेको, यसको मूल्य भनेको, यसको दिशा भनेको सामाजिक यथार्थवाद नै हो भन्ने कुरा हामीले प्रस्तावनामा नै लेखेका छौँ। त्यसकारण हामीले जुन एउटा लेखनको क्षेत्रबाट साहित्यको क्षेत्रमा हस्तक्षेपको कुराहरू गर्छौँ, त्यो लेख्ने एउटा जस्ट प्रश्न उठाउनको लागि मात्रै होइन, जस्ट एउटा आलोचना कुराको लागि मात्रै होइन, जस्ट विरोध गर्नको लागि मात्रै होइन। हामीले लेखनको क्षेत्रबाट, साहित्यको क्षेत्रबाट हाम्रो गन्तव्य भनेको, हाम्रो लक्ष्य भनेको एउटा आमूल परिवर्तनको दिशामा नै हुनुपर्छ। हामीले एउटा समाजवादी मूल्य मान्यता र त्यो चेतका साथै एउटा लेखकहरू, स्रष्टाहरू क्रियाशील हुनुपर्छ। त्यसकारण हामीले हाम्रो एउटा लक्ष्य भनेको एउटा आलोचनात्मक यथार्थवादमा मात्र सीमित नभएर हामी त्यो दिशामा क्रियाशील हुनुपर्छ र हाम्रो लेखक साहित्यकारको उद्देश्य एउटा आमूल परिवर्तन विषयमा, एउटा थुप्रै श्रमजीवी मान्छेहरूको एउटा हक र अधिकारको कुराहरूको विषयमा विभिन्न प्रकारको मुख्य गरेर यो विभिन्न जातीय उत्पीडनका, एउटा महिला सम्बन्धी एउटा विभेदका कुराहरू, त्यो सबैको नेतृत्व एउटा वर्गले गर्नुपर्छ, वर्गीय आन्दोलन गर्नुपर्छ, वर्गीय सङ्घर्षबाट नै त्यो कुराको निकास हुन्छ। यदि हामी त्यो कुराहरूमा अब हामी प्रष्ट छौँ भने हाम्रो भनाइ के हो भने सामाजिक यथार्थवाद नै एउटा प्रगतिशील लेखक सङ्घको एउटा सौन्दर्य हो भन्ने कुरा हामी प्रष्ट हुनुपर्छ।
अब यो साहित्यको क्षेत्रमा पनि उत्तर आधुनिकतावाद र सबाल्टर्नको चर्चा हुने गर्छ, यसबारे तपाईँहरूको धारणा के छ?
त्यही मैले भने अब जस्तै उत्तर आधुनिकतावादको प्रभाव पर्दै जाँदाखेरि आज हाम्रो कतिपय लेखकहरूमा, कतिपय साहित्यकारहरू एउटा जातिवादसम्म मात्रै सीमित भएको कुराहरू छ, नारीवादको कुराहरूमा सीमित भएको छ। त्यसले एउटा द्वन्द्वात्मक भौतिकवादको विरुद्धको कुरा, किन हाम्रो दर्शन भनेको द्वन्द्वात्मक भौतिकवाद हो।
तर त्यसको फरक कित्ता भनेको त्यसको एउटा उत्तर आधुनिक दृष्टिकोण भनेको एउटा त्यसले बुर्जुवा वर्गको साहित्य लेखनलाई नै त्यसले एउटा सहयोग गरिरहेको हुन्छ। त्यसकारण त्यसले एउटा कुनै जातको कुराहरू मात्रै, कुनै एउटा लिङ्गको कुराहरू मात्रै, त्यसको आधारमा हामीले एउटा लेखन क्षेत्र केन्द्रित भयो भने फेरि हामी उत्तर आधुनिकवादको शिकारहरू हुन्छौँ। हामीले ग्राम्सीले भनेको जस्तो जस्ट एउटा सांस्कृतिक हेजोमेनीको कुराहरू मात्रै होइन नि त। मूल कुरा एउटा आधार हो, मूल कुरा एउटा देशको एउटा उत्पादन प्रणाली हो। त्यसको आधारमा साहित्य, एउटा दर्शन, त्यहाँको व्यवस्था, राजनीतिक कुराहरू, त्यो कुरा निर्धारण हुने कुराहरू हो। त्यसका हामी त्यो ग्राम्सीको कुराहरू मात्रै, कल्चरल हेजोमेनीको कुराहरू मात्रै सीमित हुने, हामी उत्तर आधुनिक मात्रै सीमित हुने भने त्यसले फेरि एउटा हाम्रो वर्गीय आन्दोलनलाई, वर्ग सङ्घर्षको कुराहरूलाई, हामीले आमूल परिवर्तनको कुराहरूलाई र हामीले जुन एउटा प्रगतिवाद भनिरहेका छौँ, हामीले जुन द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद भनेका छौँ र मार्क्सवादको जुन गुदी कुराहरू हो त्यसमा नै हामीले फेरि एउटा प्रहार गरिरहेको हुन्छौँ। त्यसले एउटा हाम्रो एउटा फेरि साहित्यिक लेखनको आन्दोलनलाई हामीले पथभ्रष्ट गरिरहेको हुन्छ र हामी वैचारिक रूपमा प्रष्ट हुन सकिरहेका हुँदैनौँ। त्यसकारण आज जुन एउटा बौद्धिक क्षेत्रबाट एउटा उत्तराधिकारका कुराहरू आएको छ होइन, एउटा ग्राम्सीका कुराहरू ल्याएर जुन मार्क्सवादमाथि आक्रमण गर्ने कुराहरू भएको छ, त्यो कुरा गलत हो। त्यो कुरामा हामी प्रष्ट हुनुपर्छ।
अब यो नेपालको सन्दर्भमा सङ्घीयतालाई प्रगतिशील लेखक सङ्घले कसरी बुझ्छ?
अब मैले भनिसकेँ, यो प्रगतिशील लेखक सङ्घ भनेको विभिन्न एउटा सांस्कृतिक मोर्चाहरूको, सांस्कृतिक सङ्घ सङ्गठनको सामूहिक एउटा संयुक्त मोर्चा हो। त्यसकारण यसमा अब एउटा कतिपय कुराहरूमा हाम्रो सहमति हुन सक्दैन, कतिपय कुराहरू हामी बहसमा हुन्छौँ। हिजो एउटा केपी ओलीले संसद विघटन गरे, त्यसमा प्रगतिशीलमा ठुलो बहस चल्यो होइन, नागरिकताको विषयमा ठुलो बहस चल्यो, तर बहस चल्यो तर त्यहाँ सहमति हुन सकेन। सहमति हुन सके त्यसमा एउटा हाम्रो प्रदेशको एउटा आधिकारिक धारणा त्यसबाट बनाउन सक्दैनौँ। त्यस कारण सङ्घीयता भन्ने कुराहरूमा पनि अब विभिन्न त्यहाँ त एउटा एमाले सम्बन्ध सांस्कृतिक मोर्चा हुन्छ, माओवादी सम्बन्ध सांस्कृतिक मोर्चा हुन्छ, समाजवादी निकटको सांस्कृतिक मोर्चाहरू हुन्छ। अब त्यहाँ उनीहरूको एउटा राजनीतिक पार्टीको त्यहाँ प्रभावहरू पनि कतिपय पर्छ। त्यस कारण त्यस आधारमा उनीहरू एउटा सङ्घीयताको विषयमा त्यो कुराहरू प्रष्ट हुन सक्ने कुराहरू भएन। त्यस कारण त्यो कुराहरूमा एउटा त्यहाँ सामूहिक सहमति भन्ने कुराहरू भएन। त्यस कारण अब यो विषयमा सहमति भएन भने एउटा हामी आफ्नै सांस्कृतिक मोर्चाबाट यो कुरामा क्रियाशील हुन सक्छौँ। तर प्रलेसमा अहिले त्यस्तो कुरा सङ्घीयताको विषयमा त्यो कुरा उठ्ने गरेको पनि छैन, त्यो कुरा त्यहाँ प्रवेश गर्ने गरेको पनि छैन, त्यो कुरामा त्यहाँ बहस पनि हुने गरेको छैन। त्यस कारण यो सङ्घीयताको विषयलाई एउटा प्रलेसले अब आफ्नो एउटा धारणा बनाएर अगाडि बढ्न सक्ने अहिलेको सन्दर्भमा त्यो प्रकारको स्थिति छैन।
तपाईँको व्यक्तिगत धारणामा सङ्घीयतालाई कसरी लिनुहुन्छ?
अब निश्चित रूपमा म एउटा प्रलेसको एउटा उपाध्यक्ष भए पनि म अखिल नेपाल प्रगतिशील लेखक सङ्घको अध्यक्ष पनि हो। त्यसका हामीले अन्पा प्रष्ट छ सङ्घीयताप्रति। सङ्घीयता भनेको देशमा एउटा यसले एउटा आर्थिक बोझ छ, सङ्घीयता भनेको एउटा विदेशी एउटा शक्तिहरूको एउटा लहलहमा देशका केही मुठीभर नेताहरूले भित्राएको कुराहरू हो। देश अलि खोक्रो हुँदै गइरहेको छ, देशमा एउटा जुन एउटा आर्थिक रूपमा क्राइसिस बढ्दै गइरहेको छ, आर्थिक भार बढ्दै गइरहेको छ, त्यो सबै कुराहरू सङ्घीयताको कारणले नै हो। त्यसकारण हामीले सङ्घीयता भनेर जुन कुराहरू आएको छ त्योभन्दा पनि बढीभन्दा बढी हामीले एउटा सिंहदरबारको सत्ता स्थानीय निकायमा हामीले केन्द्रित गर्नुपर्छ, बढीभन्दा बढी स्थानीय निकायहरूलाई दिनुपर्छ। त्यो प्रदेशलाई अनावश्यक रूपमा राख्नु भनेको त्यो देशको लागि बोझ हो, भार हो। प्रदेशमा भएको सबै शक्तिहरू हामी स्थानीय निकायलाई देऊ न, हामीले बढीभन्दा बढी स्थानीय निकायलाई बलियो बनाऊँ। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि आम रूपमा एउटा देशको एउटा राम्रो एउटा अर्थतन्त्रको क्षेत्रमा एउटा राम्रो एउटा विकास हुन सक्छ, समृद्धिको दिशा देश अगाडि जान सक्छ। त्यसकारण मेरो प्रश्न रूपमा भन्नुपर्दा सङ्घीयतालाई खारेज गर्नुपर्छ र हाम्रो अखिल नेपाल प्रगतिशील लेखक सङ्घ यो विषयमा प्रष्ट छ।
तपाईँ अन्पाको अध्यक्ष हुनुभएको हिसाबले यो राष्ट्रिय जनमोर्चाको चैत 24 देखि 30 गतेको आन्दोलनलाई तपाईँको सङ्गठनले कसरी सघाउँदैछ?
निश्चित रूपमा एउटा अखिल नेपाल प्रगतिशील लेखक सङ्घका विभिन्न एउटा लेखक साहित्यकारहरू पनि अब देशव्यापी रूपमा एउटा काठमाडौँ आउँदै हुनुहुन्छ। हामी त्यो आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा अन्पाको तर्फबाट हामी यो आन्दोलनमा सहभागी हुन्छौँ र देशमा सङ्घीयता खारिज गर्नको लागि अखिल नेपाल प्रगतिशील लेखक सङ्घको सशक्त भूमिका हुनेछ। हामीले लेखनको क्षेत्रमा, साहित्यको क्षेत्रमा विभिन्न गतिविधिहरू गर्दै अखिल नेपाल प्रगतिशील लेखक सङ्घ पनि यो आन्दोलनमा जोडिनेछ।
अब यो अन्पाका यो काठमाडौँ केन्द्रीय आन्दोलन बाहेक अरू केही गतिविधिहरू छन्?
अब हामीले अब विभिन्न प्रकारका गतिविधिहरू गर्छौँ। अब हामीले अब देशका विभिन्न ठाउँहरूमा हाम्रो सङ्गठन छ, हाम्रो प्रदेश समितिहरू छ, जिल्ला समितिहरू पनि छ कोही जिल्लाहरूमा। त्यसमा हामीले अब कतिपय भर्चुअल माध्यमबाट, कतिपय लेखन गोष्ठी कार्यशालाहरू, विभिन्न एउटा साहित्यिक कार्यशालाहरू, पुस्तक परिचर्चाका कार्यक्रमहरू, त्यस प्रकार गतिविधिहरू गर्छौँ। जस्तै हामीले काठमाडौँमा पनि निरन्तर रूपमा साहित्यिक पदयात्रा कार्यक्रमहरू गरिरहेछौँ। त्यस कारण अब हामीले विशेष गरेर हाम्रो एउटा अन्पाको तर्फबाट पनि बढीभन्दा बढी लेखकहरू, स्रष्टाहरू निर्माण गर्न सकौँ। मान्छे हामीले हाम्रा लेखकहरूले अझ वैचारिक रूपमा एउटा कलाको क्षेत्रमा सङ्गठनात्मक रूपमा उनीमा निखारता आउन सकोस्, त्यो रूपमा हामीले प्रयास गरिरहेका छौँ। र अब हामी भर्खरै भर्खरै एउटा 72 सालमा नै यसको स्थापना भएको हो र त्यही रूपमा एउटा हामी क्रियाशील हुँदै आएका छौँ। र हामीलाई आशा र विश्वास छ अन्पाले पनि एउटा आफ्नो देशव्यापी रूपमा एउटा आफ्नो भूमिका, आफ्नो सङ्गठन विस्तार गर्दै जानेछ र हामी सशक्त भूमिका साथ प्रस्तुत हुँदै जानेछौँ।
अब हामी अन्तमा हाम्रो युगदर्शन मिडिया मार्फत तपाईँले भन्नुपर्ने केही छुटेका छन् त्यस्तो केही?
ठिक छ। अब युगदर्शन मिडियाले अब विशेष गरेर प्रगतिशील लेखक सङ्घका पनि थुप्रै एउटा गतिविधिहरू यसले समेट्ने गर्छ। अहिले एउटा प्रदेशको एउटा राम्रो एउटा मिडिया भनेको युगदर्शन नै भएको छ। त्यसकारण एउटा विशेष गरेर श्रमजीवी जनताको एउटा अधिकार र न्यायको लागि लडिरहेका जनताहरूका आवाजहरू बुलन्द गर्न युगदर्शनले अहिलेसम्म एउटा भूमिका निर्वाहेको छ। त्यसलाई एउटा हामी एउटा प्रगतिशील लेखक सङ्घको उपाध्यक्षको हैसियतले पनि म यसलाई धन्यवाद दिन चाहन्छौँ र भोलिका दिनमा पनि र त्यसको साथै हाम्रो राष्ट्रिय सम्मेलनलाई पनि एउटा यहाँको मिडियाले त्यस प्रकारका समाचार समेट्नेछ र बढीभन्दा बढी हाम्रा गतिविधिहरू समेट्ने युगदर्शनले अहिलेसम्मको भूमिकालाई धन्यवाद दिँदै भोलिका दिनमा पनि हामीले त्यो प्रकारको अपेक्षा गरेका छौँ।
हवस् त, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।